नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा समसामयिक राजनीतिसँग जोडिएर संवाद गर्दैछौँ। संवादको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ दिनेश राईज्यू। उहाँ प्रदेश नम्बर 2 को 12 जिल्लाका एकीकृत समाजवादी पार्टीका इन्चार्ज हुनुहुन्छ। नेकपा एकीकृत समाजवादी पार्टीका इन्चार्ज 12 जिल्लाको अहिले पार्टीले यहाँलाई तोकेको छ। खुसी हुनुहुन्छ?
जिम्मेवारी बोध भएको छ।
हजुर, जिम्मेवारी बोध भयो। अनि आजको कार्यक्रममा हामी विशेष गरेर नेकपा एकीकृत समाजवादी पार्टी अहिले जसरी अगाडि बढिराखेको छ त्यसमा पनि अब यहाँ 12 जिल्लाबाट पार्टीले यहाँलाई इन्चार्जमा त्यो एउटा अवसर दिएको छ भनौँ अथवा यहाँलाई जिम्मेवारी दिएको छ, हैन? अनि अब यो एउटा यहाँहरूको लागि अवसर पनि हो। नेकपा एमालेबाट विभाजन भइसकेपछि नेकपा एकीकृत समाजवादी पार्टीको इन्चार्जको जुन भूमिका यहाँले निर्वाह गर्ने मौका पाउनु भएको छ, अब पार्टीलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
यसमा इन्चार्जको हिसाबले त म धेरै वर्ष विभिन्न इन्चार्जसिप मैले वाहन गरेँ।
हजुर।
तर यो चुनौतीपूर्ण घडीमा जुन 12 जिल्लाको इन्चार्जसिप नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकोबाट जिम्मेवारी पाइएको छ, त्यो जिम्मेवारीलाई इमान्दारीका साथ निर्वाह गर्ने र त्यो इन्चार्जसिपलाई अहिलेको परिवेशमा चाहिँ पार्टी निर्माण, सङ्गठन निर्माणको अभियानमा जोडेर लाने उद्देश्यसहित काम गरिरहेको छु। समग्रमा धेरै वर्षदेखि विभिन्न ठाउँको इन्चार्जसिप लिइयो। अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विसङ्गति विकृतिको विरुद्धमा हामीले लड्दै आएको कमरेड पुष्पलालले 2006 सालमा नीति प्रधान हुन्छ, व्यक्ति गौण हुन्छ भन्नुभएको थियो।
हजुर।
त्यो कुरालाई आत्मसात गरेर हामी कम्युनिस्ट पार्टीमा म समाहित भएको हो। तर तत्कालीन एमाले भित्र जुन नीति प्रधान सिद्धान्तलाई गौण बनाएर व्यक्ति प्रधान देवत्वकरण जुन सिर्जना भयो, त्यसपछि नीतिगत सैद्धान्तिकमा त्यो विवादहरू सुरु भयो र त्यसको विरुद्धमै हामी उभिएका हौँ। त्यसो भएको हुनाले 12 जिल्ला मात्रै होइन, तराईको जुन जिल्लाहरू छन् कम्युनिस्ट आन्दोलनको सुरुका दिनमा
हजुर हजुर
इतिहास बोकेको सङ्घर्ष भएको 12 जिल्ला यस्तो जिल्ला हो कि जहाँ त्यहाँ 2009 सालदेखि 11 सालमा किसान आन्दोलन भएको छ। त्यो क्षेत्र औद्योगिक क्षेत्र पनि हो।
हजुर।
वीरगञ्ज नेपालको मुख्य कोरिडोरको रूपमा औद्योगिक कोरिडोरमा रहेको त्यो जिल्ला हो। त्यसको आफ्नो कम्युनिस्ट आन्दोलनमा छुट्टै खालको आफ्नो पहिचान छ। त्यो पहिचानलाई अझ राष्ट्रको र त्यो समाजको उचाइमा अझ व्यवस्थित तरिकाले लैजानको लागि अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले त्यो भित्र रहेका सबै खाले समस्या समाधानको लागि चाहिँ पहलकदमी गर्नेछ। त्यस हिसाबले अहिले भर्खरै हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हामी भदौ 9 गते मात्रै वैधानिक रूपमा, कानुनी रूपमा हामी विद्रोहको रूपमा हामी पार्टी निर्माण गरेका छौँ। कतिले यो पार्टीलाई विद्रोह भएपछि यो अन्त्य हुने खालको, समाप्त हुने खालको जुन आकलन गरेको छ त्यो कदापि पनि होइन। विद्रोह भनेको सृजनात्मक हुन्छ, नयाँपन आउँछ त्यसमा।
हजुर।
विधि सिद्धान्त, कम्युनिस्ट आचरण, कम्युनिस्ट कार्यशैली हिसाबले नै यसलाई व्यवस्थित गर्नु परेको हुनाले हामी त्यो विधि सिद्धान्त र विचारको पक्षधरहरू आज निरङ्कुशताको विरुद्धमा, अहङ्कारको विरुद्धमा, घमण्डपनको विरुद्धमा र दम्भको विरुद्धमा हामी उभिएको हुनाले आज हामी यो नेकपा एमालेलाई हामी पुनर्गठन गरेका हौँ। नेकपा एमालेलाई नीति विधि सिद्धान्तको आधारमा पुनर्गठन गरेका हौँ। नेकपा एमालेमा विधि सिद्धान्तहरू समाप्त हुँदै गएको र त्यहाँ एकाधिकार स्वेच्छाचारी प्रवृत्ति विकास भएको हुनाले त्यसको विरुद्धमा हामी यसलाई पुनर्गठन गरेका हौँ। त्यसो भने 12 जिल्लामा हामी तमाम 12 जिल्ला मात्रै सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा हेर्न चाहने जति पनि हाम्रा कार्यकर्ता, हाम्रा शुभेच्छुकहरू, हाम्रा सम्पूर्ण चाहिँ जनसमुदायहरूले त्यसलाई अपेक्षा गरेका छन्। त्यो उद्देश्य पुरा गर्नको लागि नेपाली समाजलाई हामी सिङ्गो एउटा समृद्धिको यात्रामा लानको लागि यो अभियानमा हामी जोडिएका छौँ र हामीलाई विश्वास छ।
हजुर।
मलाई विश्वास छ बाराली कम्युनिस्टहरू र सिङ्गो नेपालका कम्युनिस्टहरू र अन्तर्राष्ट्रिय क्षेत्रबाट हामीलाई हेरिराख्नुभएका तमाम हाम्रा अन्तर्राष्ट्रिय मित्रहरूले पनि हामीलाई सकारात्मक सहयोग गर्नुहुनेछ र यसमा हामी सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत ढङ्गले लैजानको लागि हामी पहल गर्नेछौँ।
भनेपछि अब नेकपा एकीकृत समाजवादी पार्टीलाई अब सबल र सुदृढ बनाउनको लागि तपाईँको भूमिका अब के रहन्छ? जस्तै बारा जिल्ला त छँदैछ एउटा इन्चार्जको हिसाबबाट पनि, समग्र देशभरिको हिसाबबाट।
हजुर, अब मेरो व्यक्तिगत भन्दा पनि हामीले पार्टीगत सामूहिक निर्णय गरेर व्यक्तिगत जिम्मेवारी लिने हाम्रो कम्युनिस्टको एउटा सिद्धान्त हो, होइन। सामूहिक नेतृत्व गर्ने कुराहरू र सामूहिक छलफलबाट गरिने निर्णयको आधारमा व्यक्तिगत जिम्मेवारी वहन गर्ने कुरामा मलाई पार्टीले जुन ठाउँमा उभाएको छ त्यो ठाउँको मैले इमान्दारीका साथ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको विधि विधान नीति सिद्धान्त र त्यसको कार्यक्रमलाई मैले त्यो ठाउँको आम जनसमुदायमा लैजानको लागि मैले पहल गर्नेछु।
हजुर।
सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनमा सिङ्गो कम्युनिस्ट मुभमेन्टलाई अझ असल तरिकाले, अझ सकारात्मक तरिकाले व्यवस्थापन गर्नको लागि हामीले शुद्ध कम्युनिस्ट आचरण, शुद्ध कम्युनिस्ट कार्यशैली, इमान र एउटा असल व्यवहार, त्यो हिसाबले जानको लागि हामीले एउटा अभियान चलाउनेछौँ।
हजुर।
कम्युनिस्ट आचरण कस्तो हुनुपर्छ, हाम्रा हिजो जसरी विश्व कम्युनिस्ट आन्दोलनमा देखिएका कतिपय उतार चढावहरू पनि त्यहाँबाट चाहिँ व्यवस्थापन गर्दै लैजाने क्रममा नेपालमा पनि 2006 सालमा कम्युनिस्ट स्थापना भयो। जतिखेर त्यो स्थापनाले हामीले एउटा नेपालमा आधारभूत जनताको बिचमा, आम सर्वहारा श्रमजीवी जनताको बिचमा कम्युनिस्ट आन्दोलनबाट उनीहरूको चाहिँ हक अधिकार स्थापित हुन्छ भन्ने हिसाबले जुन मुभमेन्ट चलाइएको थियो त्यो मुभमेन्टलाई सार्थक रूप दिनको लागि फेरि पनि हामी यो हाम्रो अभियान अगाडि बढ्नेछ र नेपालको एउटा राम्रो, बलियो र विश्वासिलो र जनताको आधारभूत समस्या समाधान गर्न सक्ने पार्टीको रूपमा, दलको रूपमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी स्थापित हुनेछ। आउने दिनमा यहाँहरूले हेर्नुहुनेछ नेपालको पहिलो पार्टी बन्नमा यो कसैले रोक्नेवाला छैन।
हजुर।
यसको लागि हामी जनताको बिचमा परिचित हुन जानेछौँ, निर्वाचनमा जानेछौँ र निर्वाचनको माध्यमबाट जनताद्वारा हामी अनुमोदित भएर नेपालको पहिलो पार्टी बन्न हामी सफल हुनेछौँ। त्यो सिनेरियो देखिएको छ। आज हाम्रो पार्टी स्थापना भएको अर्थात् वैधानिक दल दर्ता भएको आज 27-28 दिन हुँदैछ। यसमा सिङ्गो नेपालको राजनीतिक परिवेश फरक ढङ्गले देखिएको छ, परिदृश्यहरू फरक ढङ्गले आइरहेछन्। हामी कोलिसन गभर्मेन्टमा, कोलिसनको रूपमा हामी रहेका छौँ, गभर्मेन्टमा जाने कुरा हामी गरिरहेछौँ। तर जतिखेर नेकपा एकीकृत समाजवादी निर्वाचन आयोगबाट जुन खालको प्रमाणित भएर हामी अगाडि बढेका छौँ, 9 गते भने चाहिँ आज तपाईँको 6 गते हुँदैछ, लगभग 27-28 दिन हुँदैछ। यो 27-28 दिनको नेपालको राजनीतिक सिनेरियोमा जुन देखिएको एउटा आशलाग्दो, भरोसा हुने खालको र विश्वास हुने खालको जुन कुराहरू देखिएको छ, यसलाई हामीले अगाडि बढाउन हामी प्रयास गर्नेछौँ। र यो कुरा हामीले कुराले होइन, कामले र व्यवहारले यसलाई देखाउनेछौँ।
भनेपछि यहाँले भर्खरै पनि निवेदन गर्नुभयो, हामी आगामी निर्वाचनमा पहिलो पार्टी हुन्छौँ भनेर भन्नुभयो र यहाँको पार्टी अध्यक्षले पनि प्रदेश नम्बर 2 र सुदूरपश्चिममा हामी अगाडि छौँ भनेर भन्नुभएको छ। यसको आधार के छ त?
आधार यसको आधार धेरै छ। हामीले हाम्रो सिङ्गो यो अवस्थासम्मको जीवनलाई कम्युनिस्ट आन्दोलनमा हामी खर्चेका छौँ।
हजुर।
कमरेड माधव कुमार नेपाल अध्यक्षले नेपालको कम्युनिस्ट आन्दोलन चिरा चिरा भएको बेलामा 2032 सालमा कोके बनाउन उहाँको ठुलो भूमिका रह्यो। कमरेड झलनाथ खनाल लगायतका हाम्रा आदरणीय जुन कमरेडहरूले जुन कोके बनाउनु भयो, 2035 सालमा नेकपा माले बनाउनु भयो, त्यसले 36-37 सालको आन्दोलन नेपालको मुभमेन्ट चाहिँ श्रमजीवी जनताको पक्षमा अगाडि बढ्यो। 46 सालको आन्दोलन भयो, 47मा एमाले बनाउनु भयो। त्यो सिङ्गो आफ्नो जीवनलाई चाहिँ त्यो मुभमेन्टमा लगाउनु भएको छ नि। त्यसो भएको हुनाले त्यो कुरो चाहिँ जनताले हेरिरहेछ। त्यसो हुनाले हामीले यो अहिलेको परिवेशमा हामीले त्यही आधार मान्छौँ। पहिलो कुरो हामीले कम्युनिस्ट आन्दोलनमा लामो जीवन बिताएका छौँ। हाम्रा अग्रजहरूले, हाम्रा नेताहरूले आफ्नो ऊर्जाशील जीवन कम्युनिस्ट आन्दोलनलाई विकास गर्नमा खर्चिनु भएको छ। त्यो एउटा आधार हो। अर्को, हामी जब संसदीय निर्वाचन प्रणाली स्वाभाविक भइसकेपछि 51 सालमा हामीले ठुलो दलको रूपमा स्थापित भयौँ। 54 सालको स्थानीय निर्वाचन हामी ठुलो दलको रूपमा आयौँ नि। 56 सालको निर्वाचनमा जनतालाई हामीले अनुमोदन गरेको छ। नाम जेसुकै भएर होस्, तर व्यक्तिहरू त त्यही हो नि त, पात्रहरू त। अनि त्यसपछि 74मा पनि हामी, 70मा पनि हामी निर्वाचित भएका छौँ। त्यस हिसाबले हाम्रो मूल्याङ्कनको आधार त्यही हो। अहिले प्रदेश नम्बर 2 मा प्रदेश सभा सदस्यहरू हामीसँग 13 जना, 21 जना मध्ये हिजो सूर्य चिन्हबाटै जितेका हुन्, तर उनीहरूले त्यागे त्यो कुरा। सुदूरपश्चिममा ठुलो दलको रूपमा हामी छौँ। त्यसै गरी अरू जस्तो स्थानीय तहको निर्वाचनमा अस्ति 22 गते भदौसम्म शनाखत गर्ने सङ्ख्याहरूको पनि राम्रै छ। अब देशभरिको आकलन हेर्दाखेरि झन्डै झन्डै 10%को छ। हामीले त्यहाँ मेहनत गरेनौँ यता आउनुपर्छ भनेर, मान्छे स्वस्फूर्त आफूले चाहिँ शनाखत गरे यसमा। त्यसो हुँदाखेरि हाम्रो ठुलो पार्टी बन्ने हामी एउटा समूहको हिसाबले मात्रै होइन, विचारले हामी ठुलो बन्ने हो, नीतिको हिसाबले हामी ठुलो बन्ने हो। र तर निर्वाचन प्रणालीमा हामी एउटा वैधानिक रूपमा त्यहाँ चाहिँ हामी मूल्याङ्कन हुने भएको हुनाले त्यो आधार पनि हामीले चाहिँ हामी आधार मान्छौँ। त्यो भनेको निर्वाचन निकायहरूलाई हाम्रो पक्षमा उहाँहरूको चाहिँ आज शनाखत गर्नुभएको छैन, तैपनि हाम्रो साथमा धेरै साथीहरू हुनुहुन्छ। किनभने आउने स्थानीय निर्वाचन त आउने 7 महिनामा त हुने सम्भावना छ, त्यसपछि हामीसँग आउनुहुन्छ र धेरै साथीहरू यो पार्टीमा लम्बद्ध हुन्छ। हामीसँग युवा पङ्क्ति अगाडि बढ्दैछ। हामीले 40 वर्षभन्दा कम उमेर समूहलाई हामीले यो नेपाल कम्युनिस्ट पार्टी एकीकृतको मूल सङ्गठनभित्र प्रभावित गर्ने हाम्रो उद्देश्य छ। त्यस हिसाबले नै हामी यो ठुलो पार्टी हाम्रो चाहिँ सबै निकायमा हामी हाम्रो सबल पक्ष सफल बनाउनको लागि हामी हाम्रो टिम, हाम्रो जुन समूह अगाडि बढ्नेछ र त्यस हिसाबले नेपाली जनताले हामीलाई नजिकबाट हेरिराख्नु भएको छ। तपाईँ जस्तै सञ्चारकर्मी मित्रहरूले, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय जुन सञ्चार मिडियाले हामीलाई नजिकबाट हेरिरहेछन्, यिनीहरूको व्यवहार कस्तो हुने, कार्यशैली कस्तो हुने, सबै कुरा त मान्छेको व्यवहार कार्यशैलीले नै त्यसको पहिचान हुने हो नि त। त्यसैले हामी सिङ्गो नेपाललाई एउटा एकीकृत कम्युनिस्ट आन्दोलनको रूपबाट यहाँको सम्पूर्ण विकास, सामाजिक जुन विभेदहरू अन्त्य गर्ने, छुवाछुतका सबै खाले जुन एउटा प्रवृत्तिले अन्त्य गर्नको लागि हामी यो पार्टीबाट विशेष पहलकदमी गर्नेछौँ। त्यसो त्यही नै हाम्रो ठुलो आधार बन्नेछ।
भनेपछि यो जस्तै माथिल्लो तहमा त ठिक छ होइन, तर तल्लो तहमा पार्टी विद्रोहपछि अलिकति निराशा छाएको छ भन्ने आवाज पनि सुनिएको छ। कस्तो पाउनु भएको छ हजुर? त अब जिल्लामा बसेर काम गर्नुभएको छ।
मैले त्यस्तो निराशा पाएको छैन।
हजुर
हामी 2077 पुस 5 गते हामीले कल्पना नगरेको परिस्थिति सिर्जना भयो राजनीतिक परिवेशमा।
हजुर
त्यो भनेको 2/3 भन्दा बढी भएको सरकार एकजना व्यक्तिको सनकको कारण, उसको हठको कारण, उसको स्वेच्छाचारीको कारण प्रतिनिधि सभा विघटन गरिसकेपछि नेपालको राजनीतिक परिवेशमा चाहिँ एउटा हुन्छ नि विचार प्लुरलाइजेसन अर्थात् विचारको ध्रुवीकरण भयो भनेको त्यो संसद विघटन गर्ने राम्रो हो कि नराम्रो हो भन्ने पक्षमा नेपाली जनताले एउटा बहस सुरु भयो। नेपाली जनताको बिचमा विभिन्न विद्वान बुद्धिजीवीहरूको बिचमा त्यो बहस सुरु भइसकेपछि त्यो बहसको नतिजा के आयो कि त्यो संसद पुनर्स्थापना गर्ने काम गैर असंवैधानिक थियो, गलत थियो, प्रतिगमन कदम थियो। हामीले त्यतिखेरबाटै हामीले उठाएको कुरा भनेको यो कम्युनिस्ट आन्दोलनमा प्राप्त भएको 2/3 भन्दा बढीको जुन मेजोरिटी सरकारले जुन विघटन गर्यो त्यो त्यो चाहिँ प्रतिगमन हो भन्ने हाम्रो चाहिँ किटानी हाम्रो दलिल थियो।
हजुर
त्यो दलिल नेपालको बुद्धिजीवी, पत्रकारहरू, पूर्व प्रधान न्यायाधीशहरू, विभिन्न खालका राजनीतिक विश्लेषकहरूले त्यो गलत थियो भने भनिरहँदा सर्वोच्च अदालतबाट, नेपालको एउटा न्यायालयबाट त्यसलाई पुष्टिकरण गरियो कि पुनर्स्थापना भयो। त्यसपछि त्यो व्यक्तिले नैतिकताको रूपमा राजीनामा दिनु पर्थ्यो होला नि, राजनीतिक एउटा सच्चा कर्मीले त्यो गर्छ नि, तर त्यहाँ पनि राजीनामा आएन। त्यसपछि अर्को घटना जेठ 7 गते घटिसक्यो। त्यस्तो यी सबै घटनाको श्रृङ्खला हेर्दाखेरि चाहिँ हामी के छौँ भने यो प्रतिगमन भनेको बाधक हो, त्यो अहिले पनि हाम्रो देशमा चाहिँ सबैमा देखिन्छ त्यो प्रवृत्तिहरू। त्यसो हुनाले हामीले जुन खालको परिवेशबाट अगाडि बढेका छौँ, तल्लो तहमा उत्साह छ। कारण के हो भने नभए त स्थानीयको वडा सदस्यहरू निर्वाचित 74 सालमा निर्वाचित वडा सदस्यहरू हामीसँग शनाखत गर्नुभएको छ। हामीले त भर्खरै विद्रोह गरेको पार्टी होइन, तर उनीहरूको स्वेच्छाले धेरै ठाउँमा पालिकाका प्रमुख, उपप्रमुख, पालिकाका अध्यक्षहरू प्रवेश गर्नुभएको छ, शनाखत गर्नुभएको छ।
हजुर
त्यसो भएको हुनाले तलको पङ्क्तिभन्दा पनि आम नेपाली जनता अब यो पार्टीले केही गर्छ कि भन्ने खालको एउटा विश्वास लिने क्रममा छ।
हजुर
तर हामी त्यो चाहिँ आफ्नो कामले देखाउने। त्यसो भए हुनाले विभाजन हामी वैधानिकमा भएका हौँ, यो चोइटिएको पनि होइन। खास गरी विभाजन गर्ने पक्ष त 2077 को फागुन 28 गते
हजुर।
नै पार्टी विभाजन गरेको हो नि त। एउटा जुन प्रतिगमनका नायकै भन्छु म त, त्यो पक्षले त्यो गरे हो। पार्टी कब्जा गरिएको, अनधिकृत पार्टीले कब्जा गरे हो, जो अहिले तत्कालीन एमाले छ त्यसको मूल नेतृत्वले नेकपा एमालेलाई अनधिकृत रूपमा कब्जा गरे हो।
भनेपछि प्रदेश 2 सरकारले त अहिले संविधान दिवस पनि मनाएन हैन, त्यहाँ जसपा लोसपा उनीहरू पनि छन्। त्यो के यहाँहरूको पनि सहमति हो? तपाईँ आफै पनि प्रदेश 2 को हुनुहुन्छ, नमनाउन कारण के हो?
अब त्यहाँ प्रदेश 2 मा हामीले त अब संविधान दिवस भव्य रूपमै मनायौँ, दीप प्रज्वलन नै गऱ्यौँ होइन, चोक चोकमा अब नै गरियो।
हजुर, सरकारले नमनाऊ भन्यो अथवा उनीहरूले मनाएन?
उनीहरूले होइन, उनीहरूले सरकारले नमनाउने भनेनन्, उनीहरूले सरकारकोबाट भएन, तर त्यहाँको दलहरूले उनीहरूको माग चाहिँ उठाएको भनेको राष्ट्रिय रूपमै उठेकै छ।
हजुर, उनीहरूको माग के रहेछ? हजुर
संविधान बन्ने क्रममा 2072 सालमा असोज 3 गते संविधान निर्माण भइरहँदा अथवा घोषणा भइरहँदा उनीहरूले संविधान जलाइराखेका थिए।
हजुर
तर अब उहाँले संविधान जलाए पनि त्यो पङ्क्ति पछिल्लो कालमा राजनीतिक मूलधारामा आएकै छ र उनीहरूले सायद त्यो प्रयोग गरेर नै त्यहाँ जाने भन्ने हिसाबले उनीहरूको सहभागी भयो।
हजुर, सरकारमा सहभागी पनि त भयो नि।
सरकारमा चाहिँ त्यही संविधानमा भएको कुरालाई झन्डामा मन्त्री भएर हिँडिराख्नु भएको छ, झन्डा हल्लाएर।
हजुर
अचम्म लाग्छ। तर उहाँहरूले सोच्दै हुनुहुन्छ होला, अब उनीहरूको एउटा घोषित दलको एउटा चाहिँ अब ब्ल्याक आउट गर्ने, ब्ल्याक डे मनाउने खालको भन्ने कुरा सुनिएको छ। त्यो वास्तवमा राम्रो होइन, नेपाली जनताले त्यसलाई नै हेरिरहेछ। र तराईमा खास तराई बेस पार्टीभन्दा पनि अब जसपा पहिले, अहिले लोसपा दुईवटा भएको छ। उनीहरूको केही एजेन्डाहरू त्यहाँको चाहिँ तराईमा, म तराईमै बस्ने भएको हुनाले त्यहाँका तराईवासी मधेसी जनसमुदायहरूको केही जनजीविका र उनीहरूको चाहिँ अवसरका कुराहरूमा केही समस्याहरू रहेका छन्। हामी पहिले कम्युनिस्ट पार्टी 2006 सालदेखि उठाउँदै आएको कुराहरू केही केही पुरा भएको छ। त्यहाँ खास गरिकन उनीहरूको यो जन्मसिद्ध अधिकारको नागरिकताको विषयहरू छन्, त्यसलाई अब व्यवस्थापन गर्नुपर्छ। तराईमा मात्रै, पहाडमा पनि छ त्यस्तो कुराहरू। तर बढी चाहिँ त्यहाँ के छ भने हाम्रो दृष्टिकोण पनि अब काठमाडौँको हेराइ फरक छ। काठमाडौँको हेराइ पनि सिङ्गो नेपाल हेराइले बराबर गर्नुपर्छ भन्छु म त। त्यस हिसाबले एक खालको त्यहाँ उनीहरूले यो संविधानलाई अब मतलब दिवस नमनाउनुको कारणको पछाडि भनेको उनीहरूले संविधानमा हस्ताक्षर गरेका छैनन्, तर त्यसको चाहिँ संविधानले दिएको अधिकार प्रयोग गरेर हुनुहुन्छ, चुनाव लड्नु भएको छ, सबै कुराहरू उहाँहरूले बिस्तारै बिस्तारै अब त्यो स्वीकार्नु होला। अहिले पनि पूर्ण स्वीकार्य त छैन। हाम्रो अब तराईमा मात्रै होइन, अब यो मित्र राष्ट्र भारतले पनि संविधानलाई त अहिले स्वागत गरेको छैन। अब त्यो त एक खालको छ, त्यसलाई जोड्न त नमिल्ला। तैपनि म के भन्छु भने
ठिक छ, त्यो आफ्नो ठाउँमा छ। जस्तै अब अहिलेको वर्तमान सरकारसँग कतिको सन्तुष्ट हुनुहुन्छ? जस्तै अहिले भर्खरै यहाँहरू अब नेकपाबाट एमालेबाट छुट्टिएर नेकपा एकीकृत समाजवादी हुनुभएको छ। योभन्दा अघिल्लो सरकारले गरेका निर्णयहरू हो यो अहिलेको गठबन्धन सरकारले अब अलिकति उल्ट्याउने काम भनौँ न, भर्खरै अब राजदूतहरूलाई फिर्ता बोलाउने भनेर निर्णय पनि गरेको छ, मन्त्रीमण्डल विस्तारका कुराहरू पनि छन्। कतिको सन्तुष्ट हुनुहुन्छ? यो यसरी गर्दा विदेशको दृष्टिकोण नेपालप्रति कस्तो रहला? भर्खर गएको छ, समय नपुग्दै उनीहरूलाई फिर्ता बोलाइदिँदा एउटा राजनीतिक खिचातानीले यस्तो गर्दा कस्तो सन्देश जाला जस्तो लाग्छ यहाँलाई?
अब यसमा यस्तो छ, हाम्रो नेपालको राजनीतिक जुन सन्दर्भहरू छन्, हामी यस्तो समाजबाट अगाडि बढेको हामी नेपालीहरू छौँ जो हामीले कल्पना गर्न सकिरहेका छैनौँ।
हजुर
हामीसँग कस्तो छ भने हामी सुरुको अवस्थादेखि हाम्रो हजारौँ वर्ष हामीले के भने नेपालको सामाजिक परिवेशलाई दोष दिन खोज्यो होइन, तर त्यसको सामन्ती संस्कारबाट हामी चाहिँ भुक्तभोगी हुँदै आएको, त्यसको अवशेष हामीसँग अहिले पनि छ।
हजुर
र नेपालको राजनीति आन्दोलन हाम्रो लामो छैन,
हजुर
2007 सालमा प्रजातन्त्र आइसकेपछि मात्रै स्वतन्त्रमा राजनीति गर्न पाएको हौँ, नभए त 104 वर्षको त्यो काल, त्योभन्दा अगाडिको काल होइन, त्यस काल त अब संविधानै थिएन। 2004 सालमा संविधान आयो, त्यसपछि हामी जुन यो भनौँ न 71-72 वर्षमा हामी यो कामसम्म आयो उनीहरूलाई त म त गर्व ठान्छु।
हजुर
नेपालको राजनीतिक कर्मीहरूले योसम्म आउँदाखेरि जुन खालको हाम्रो 56 सालसम्म हाम्रो चाहिँ कमैया प्रथा थियो, यहाँलाई थाहा छ नि पश्चिममा त्यो बारा जिल्लाको अमलेखमा त पहिले त कमैयाहरू दासहरूले त्यो अमलेख गरेको ठाउँ हो नि त, त्यो त धेरै वर्ष लामो भएको छैन।
हजुर।
त्यसो भए भने नेपालको राजनीतिक पनि त्यस्तै खालको छ, हाम्रो नेपालको राजनीतिक जुन परिदृश्य पनि त्यस्तै खालको छ, त्यसलाई हामी सुधार्नुपर्छ। त्यसैले हामी त्यो सुधार्न चाहिँ हाम्रो
मैले जस्तै निवेदन गर्न खोजेको, जस्तै अघिल्लो सरकारले जुन राजनीति नियुक्ति गरेको थियो नि त।
म भन्दैछु, म त्यसो भन्दैछु, जस्तो हाम्रो चाहिँ परराष्ट्र नीति के हुने, हाम्रो पञ्चशीलको आधार हुनुपर्ने।
हजुर हजुर
हामीले कुनै पनि हाम्रो व्यक्तिहरू चाहिँ अन्तर्राष्ट्रिय निकाय पठाउँदाखेरि उनीहरूको चाहिँ मापदण्ड के हुने, हामीसँग त्यसको अहिले एउटा स्थायित्व व्यवस्था छैन। त्यसो हुँदाखेरि जुन दल या जुन समूह राज्यको नेतृत्वमा आउँछ उसले आफूलाई काम गर्न सजिलोको लागि आफ्नो मान्छे पठाउने हाम्रो चलन छ। त्यही चलन अन्तर्गत नै अहिले जुन बनेको सरकारले विगतको सरकारले पठाएका जति पनि आफ्ना कूटनीतिक नियोगहरूलाई फिर्ता बोलाउने निर्णय गरेका छ। त्यो भनेको चाहिँ के भने त्यो हाम्रो त्यो संस्कार, हाम्रो जुन हाम्रो चाहिँ त्यो खालको कार्यविधि नहुँदाखेरिको कतिपय देशभित्रकै पनि विभिन्न निकायमा आयोगमा विभिन्न नियुक्ति भएका पनि अलिकति संवैधानिक आयोगहरूमा त्यसको चाहिँ व्यवस्था गर्न खोजिएको छ। तर हाम्रो राजनीतिक स्थायित्व नहुनको कारण चाहिँ यिनै हुन्।
हजुर
फिर्ता बोलाउनुको पछाडि के गर्यो भने यो सरकार अर्को सरकारले गरेको कुराहरू चाहिँ यो सरकारमा अर्को सरकार आइसकेपछि त्यो व्यक्तिहरूले यसको उद्देश्यअनुसार काम गर्न नसक्ने स्थिति भएको नै फिर्ता बोलाउने काम हाम्रो चाहिँ चलन चल्ती भनौँ न, हाम्रो चाहिँ अब राजनीतिक यो सरकारी जुन एउटा परिवेश भएको हुनाले त्यसै फिर्ता बोलाएका हुन्। र अर्को चाहिँ कस्तो छ भने हामीसँग अन्तर्राष्ट्रिय सम्बन्धलाई सुमधुर बनाउनको लागि हामीसँग नेपालको तर्फबाट नेपालले चाहिँ परराष्ट्र नीति सम्बन्धी, परराष्ट्र सम्बन्धी हाम्रो चाहिँ एउटा ठोस कार्यविधि बनाउनुपर्छ, अनि मात्रै त्यस्तो नहुन सक्ला। त्यसो भएको हुनाले सरकार चेन्ज हुने बित्तिकै उसले आफ्नो नीति योजना कार्यक्रम लगाउनले चाहिँ त्यो गर्छन्। तर विगतका मतलब पहिलेका सरकारले गरेका कामहरू यो सरकारले पनि कतिपय सन्दर्भहरूलाई जोडेकै छ। ज्येष्ठ नागरिक भत्तादेखि लिएर अरू अरू सामाजिक कल्याणका कामहरू त यसले निरन्तरतै दिएको छ।
दिएकै छ।
थप के गर्यो भने यो सरकार आइसकेपछि अब दीर्घरोगीहरूले मासिक 5000 रुपियाँ दिने जुन गरेको छ त्यो एउटा सकारात्मक छ।
र जतिखेर यो गणतन्त्र प्रजातन्त्रलाई स्थायित्व गर्नलाई उनीहरूले बलिदान दिए, शहीद भए, तिनीहरूको परिवारलाई मासिक 3000 रुपियाँ जुन दिने गरेको छ त्यो सकारात्मक छ। यो नेपाली जनताले यसलाई स्वागतै गरेको छ। त्यसो भएको हुनाले हामी त सिङ्गो यो जुन सरकार भए पनि नेपाली जनताको सामाजिक सुरक्षालाई, सामाजिक कल्याणको काम, उनीहरूको वृद्धिको काममा त सकारात्मक रूपमा जाने कुरामा त जुनसुकै सरकारले समर्थन गर्नुपर्ने हुन्छ। यहाँले जुन भन्नुभयो जस्तै राजदूतहरू फिर्ता भएको कुराहरू त्यो चाहिँ अब यो परम्परा छ हाम्रो, यसलाई अब हिजोको परम्परालाई नै सम्झिनुपर्छ। यो परम्परालाई तोड्नलाई चाहिँ हामीले सिङ्गो एउटा आगामी 2-3 कार्यकाल संसदको निर्वाचनमा संयुक्त सरकार बनायौँ भने हैन, अब संयुक्त सरकार राष्ट्रिय सरकार भन्छ नि, त्यो बनायौँ भने चाहिँ त्यो कुराहरू चाहिँ व्यवस्थित होला। सबै दलको चाहिँ सहभागीको सरकार बनायो भने त्यसले देशको विकास एउटा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको लागि र शिक्षा स्वास्थ्यमा सबै कुरामा त्यसले काम गर्न सक्ला। तर अब आज एउटा स्वास्थ्य नीति आउँछ, अर्को सरकारले चेन्ज गरिदिन्छ, एउटा आज एउटा शिक्षा नीति आउँछ, अर्को सरकार चेन्ज गरिदिन्छ। त्यसो भएको हुनाले म त के भन्छु भने तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट, टेलिभिजनबाट आम राजनीतिक कर्मीहरूले म अनुरोध गर्न चाहन्छु, आउने 10 वर्षसम्म सबै दलको संयुक्त सरकार बनाएर, सहभागिता संयुक्त सरकार बनाएर नेपाललाई एउटा मोडल देश बनाऊ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अर्जुनजी।
आदरणीय दर्शकवृन्द, हामी यहाँ आजको कार्यक्रम सन्दर्भमा वर्तमान समसामयिक राजनीतिसँग जोडिएर संवाद गऱ्यौँ। कार्यक्रम सन्दर्भबाट म पनि बिदा चाहन्छु। नमस्कार।